कसैलाई भन्न नसके त्यही भनेको।
भर्खरै हाम्रो कार्यकारी समितिको 27औं बैठक बस्यो, 26औं, सरी 25औं हो, 26औं बैठक बस्यो। बैठक चाहिँ हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को कार्यकारी समितिको जुन प्रावधान छ बैठक बस्ने, त्यो अन्तर्गत बसेको माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बैठक बस्यो। कार्यकारी समितिले आजको बैठक विशेष गरिकन अहिले भर्खरको मनसुनपछि सिर्जना भएको बाढी र पहिरोबाट ठुलो धनजनको क्षति भएको छ। यहाँहरूलाई जानकारी छ, अहिले भर्खरको तथ्याङ्क अनुसार 239 जनाको मृत्यु भइसकेको छ, घाइते 169 जना, बेपत्ता 18 जना र उद्धार गरिएको 17,120 जना, यो खालको अवस्था छ। र भौतिक क्षतिको त मन्त्रालयगत रूपमा नै त्यो विवरणहरू प्रकाशित भइरहेको छ र हामीले यहाँ विपद प्राधिकरणले पनि सिचुएसन रिपोर्ट सार्वजनिक गरिसकेका छ। र अहिलेको बैठक, आजको बैठक मुख्य रूपमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने कि नगर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर बैठक बस्यो। यो बैठकले चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र घोषणाको सिफारिस नेपाल सरकारलाई गर्ने हो र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर यस्ता क्षेत्रहरू निर्धारण गर्छ। त्यसमा क्षेत्र निर्धारण गर्दा समय पनि हुन्छ, त्यसको कति अवधिमा गर्ने भन्ने हुन्छ र कुन कुन क्षेत्रमा गर्ने भन्ने हुन्छ। त्यसैमै केन्द्रित रहेर आजको छलफल अगाडि बढ्यो। र विशेष गरिकन अस्तिको 10 गते पछिको बर्खापछि ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्ला बढी प्रभावित भएको देखियो। त्यो अन्तर्गत हामीले स्थानीय अहिले छलफलको क्रममा चाहिँ जिल्लालाई तोक्ने अथवा स्थानीय तहलाई तोक्ने भन्ने कुरामा छलफल भइसकेपछि हामी निष्कर्षमा चाहिँ स्थानीय तह नै तोक्ने भनेर हामीले टुङ्ग्यायौँ। अब हामी स्थानीय तहमा हामीलाई प्राप्त भएको अहिले पछिल्लो पटक प्राप्त भएको तथ्याङ्कलाई एकीकृत गरेर एकैछिनमा निर्णय प्रमाणित गर्छौँ। त्यो क्रममा अहिले मैले यतिवटा सङ्ख्या भन्दा फेरि सङ्ख्या बढ्ला, त्यही भएर त्यो निर्धारण गर्नको लागि अहिले हामी रेड क्रसको प्रतिनिधिसहितको रोभरमा हामी स्थानीय तहको सङ्ख्या निर्धारण गर्छौँ। अहिले चाहिँ जिल्लाको रूपमा मैले अघि तपाईँहरूलाई भनेअनुसारको जिल्लामा ऐनको दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिनेछ। पाउने भन्दा पनि नेपाल सरकारले पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरूलाई सहज, सरल र छिटो गर्न सक्ने प्रावधान यो ऐनकै दफा 33ले उल्लेख गरेका छ। 33मै त्यो सबै बेहोराहरू उल्लेख गरेका कारणले नेपाल सरकारले पुनर्स्थापना र पुनर्निर्माणको कामलाई प्राथमिकताका साथ छिटो गर्नका लागि त्यसले सहजीकरण गर्छ। हस्, thank you. हस्।